सम्पूर्णमा जय मसीह। हामी ख्रीष्टका सेना युट्युब च्यानलबाट हरेक दिन आउने गर्छौँ। आज फेरि पनि भिडियो मार्फत यहाँहरूलाई म स्वागत गर्न चाहन्छु। परमेश्वरको वचनले यसरी हामीलाई बताउँछ, एकजना मानिसको कारणले पाप आयो अनि एकजना धर्मी मानिसको कारणले अनन्त जीवन र पापको क्षमा आयो। आदम जो चाहिँ पहिलो मानिस संसारमा अनाज्ञाकारिता गरेकै कारणले चाहिँ मानिस, हरेक मानिसमा चाहिँ पाप आयो। अनि पाप मात्रै आएन, पापद्वारा मृत्यु पनि आयो। त्यो मृत्युले चाहिँ परमेश्वरसँगको सम्बन्ध चाहिँ टुक्रायो। पापको कारणले चाहिँ मृत्यु आयो अनि मृत्युले चाहिँ परमेश्वरसँग, मानिस र परमेश्वरसँगको चाहिँ ग्याप ल्याएको छ। तर परमेश्वरले मानिसलाई प्रेम गरेको कारणले परमेश्वरले इच्छा गर्नुभयो मानिसलाई चाहिँ त्यो पापबाट निकाल्न, मानिसलाई चाहिँ त्यो पापमा परेर मरिरहेको हेरिराख्न उहाँ सक्नु भएन। किन भन्दै गर्दाखेरि चाहिँ परमेश्वरले मानिसलाई प्रेम गर्नुहुन्थ्यो। कसरी भन्नुहुन्छ भनेदेखिलाई मैले कुनै पनि पेन्टिङ बनाएँ भने कुनै पनि मानिसले आएर त्यो पेन्टिङलाई कोरमेट गरेर बिगारिदिन्छ भने चाहिँ एकदमै मलाई चित्त दुख्छ, मन पर्दैन। किनभने त्यो चाहिँ मेरो हातको सिप हो। अनि परमेश्वरले पनि मलाई अनि तपाईँलाई आफ्नै स्वरूपमा, आफ्नै प्रतिरूपमा उहाँले आकार दिएर आफ्नै हातले बनाउनु भएको छ। यसै कारणले उहाँलाई मानिस जातिको एकदमै माया लाग्छ। त्यो मायाको कारणले चाहिँ मानिस चाहिँ पापमा मरिरहेको उहाँले देख्न सक्नु भएन अनि आफ्नो एकलौटी पुत्र उहाँले संसारको निम्ति दिनुभयो। एकजना मानिसद्वारा संसारमा पाप आयो, पापले मृत्यु ल्यायो अनि मृत्युले चाहिँ संसारमा राज्य गर्यो। अनि मृत्युले चाहिँ परमेश्वर र मानिसको सम्बन्धलाई चाहिँ दूर गरेको छ। हैन, मृत्युको कारण चाहिँ मानिस चाहिँ परमेश्वर कहाँ नजाने, हैन, परमेश्वरसँग जाने बाटोलाई चाहिँ बन्द गरेको थियो। तर परमेश्वरले चाहिँ अनन्त जीवन मानिसलाई दिन चाहनुहुन्थ्यो, सधैँभरि उहाँसँग रहिरहने जीवन, सधैँभरि रहिराख्ने। तर अनाज्ञाकारिता आएको कारणले चाहिँ संसारमा पाप आयो, पापद्वारा मृत्यु। अनि त्यो मृत्युबाट बचाउनको निम्ति परमेश्वरले चाहिँ आफ्नो एकलौटी पुत्रलाई यस संसारमा दिनुभयो। यूहन्ना 3:16 भन्छ, उहाँले संसारलाई यस्तो प्रेम गर्नुभयो, हैन, उहाँले संसारलाई प्रेम गरेको कारणले चाहिँ आफ्नो एकलौटी पुत्र चाहिँ संसारको निम्ति अर्पण गर्नुभयो। अनि उहाँले भन्नुभयो, उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस् तर अनन्त जीवन पाओस्। हेर्नुहोस् त, अनाज्ञाकारिताले चाहिँ मृत्यु ल्याएको थियो। त्यो मृत्युबाट हामीलाई बचाउनको निम्ति चाहिँ आफूले माया गरेको छोरालाई चाहिँ परमेश्वरले यस संसारको निम्ति, यस संसारको पाप उठाउनको निम्ति, यस संसारको पाप र अधर्म र मैलालाई पखाल्नको निम्ति आफ्नै एकलौटी पुत्रलाई उहाँले पठाउनु भयो। अनि भन्नुभयो, उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस् तर त्यसले अनन्त जीवन पाओस्। यसै कारण बाइबलको वचनले भन्छ, एकजना मानिसको कारणले संसारमा पाप आयो, पापद्वारा मृत्यु, तर एकजना मानिसको कारणले संसारमा फेरि पनि अनन्त जीवन आयो। परमेश्वरसँगको पूर्ण मिलाप सम्भव हो। यसकारण विश्वासद्वारा धर्मी ठहरिएर हाम्रा प्रभु येशू ख्रीष्टद्वारा परमेश्वरसँग हाम्रो मिलाप भएको छ भनिकन रोमी 5:1 हामी पाउन सक्छौँ। येशू ख्रीष्ट जसद्वारा चाहिँ हाम्रो सम्बन्ध, मानिस र परमेश्वरसँगको सम्बन्ध चाहिँ टुक्रिएको थियो, त्यो सम्बन्धलाई चाहिँ फेरि पनि रिस्टोर यानि पूर्ण मिलाप, हैन, उहाँले चाहिँ गर्नुभयो येशू ख्रीष्टले। अनि परमेश्वरले भन्नुभयो, येशू ख्रीष्टलाई जसले विश्वास गर्छ त्यसले चाहिँ अनन्त जीवन पाउँछ, कहिले पनि नमर्ने जीवन।
सदाकाल परमेश्वरसँग रहन सक्ने बाटो चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ। परमेश्वरसँग पुर्याउन सक्ने चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ। यसै कारणले फेरि पनि म भन्न चाहन्छु, एकजना मानिसद्वारा संसारमा पाप आयो र पापबाट मृत्यु। यसरी सबै मानिसले पाप गरेका हुनाले सबै मानिसमा मृत्यु फैलियो। हेर्नुहोस् त, मृत्यु चाहिँ फैलिएर गएको छ, सबैजना चाहिँ मर्छन्। किन? अनाज्ञाकारिताले मृत्युलाई ल्यायो। तर एकजना मानिसको कारणले चाहिँ संसारमा चाहिँ के त अनन्त जीवन आयो। यहाँनिर भन्दछ, सित्तैको वरदान र आफ्ना अपराधमा केही समानता छैन, किनकि एकजना मानिसको अपराधले गर्दा धेरैजना मरे भने झन बढी परमेश्वरको अनुग्रह र एकजना मानिसको अर्थात् येशू ख्रीष्टद्वारा आएको सित्तैको वरदान धेरैका निम्ति प्रशस्त भयो। सित्तैको वरदान चाहिँ त्यस एकजना मानिसको पापको नतिजा जस्तै होइन, किनकि एउटा अपराधको इन्साफले दण्डको आज्ञा ल्यायो, तर धेरै अपराधका पछि आउने सित्तैको वरदानले निर्दोषीकरण ल्याउँछ। यदि एउटै मानिसको अपराधले गर्दा त्यस मानिसद्वारा मृत्युले राज्य गर्यो भने झन बढी प्रशस्त अनुग्रह र धार्मिकताका सित्तैको वरदान पाउनेहरूले एउटै मानिस येशू ख्रीष्टद्वारा जीवनमा राज्य गर्नेछ। येशू ख्रीष्ट यानि परमेश्वरको इच्छा चाहिँ जीवनमा राज्य गर्ने, कहिले पनि नमर्ने जीवनमा राज्य गर्नको निम्ति चाहिँ मानिसलाई उहाँले बनाउनु भएको। तर मानिसले अनाज्ञाकारी गरेको कारणले मृत्यु आयो। तर अचम्मको कुरा, एकजना मानिस जो चाहिँ येशू ख्रीष्ट, उहाँद्वारा चाहिँ हरेक मानिस चाहिँ अनन्त जीवनमा सरेको छ। जसले येशू ख्रीष्टलाई चाहिँ विश्वास गर्छ तिनीहरू चाहिँ अनन्त जीवनमा सर्छन्। यसैले जसरी एउटै मानिसको अपराधले सबै मानिसहरू दण्डका भागीदार बने, त्यसरी नै एउटै मानिसको धार्मिकताको कामले सबै मानिसका निम्ति धर्मी ठहर्याएर जीवन ल्याउँछ। किनकि जसरी एउटै मानिसको आज्ञाकारिताले धेरैजना पापी बनाए, त्यसै गरी एकैजनाको आज्ञाकारिताद्वारा धेरैजना धार्मिक बनाइनेछन्। येशू ख्रीष्टले चाहिँ पिताको आज्ञा मानेको कारणले सबै मानिसमा अनन्त जीवन यानि धार्मिकता आयो। आदम जसले चाहिँ एकैजनाले अनाज्ञाकारिता, पिताको अनाज्ञाकारिता गरेको कारणले त्यहाँनिर चाहिँ पाप बढेर गयो, पापले चाहिँ राज्य गर्यो, संसारमा पाप छायो। तर एकजना धर्मी व्यक्ति येशू ख्रीष्टद्वारा चाहिँ संसारमा अनन्त जीवन आयो। यसैले त परमेश्वरको वचनले भन्छ, रोमी 8:10 भन्छ, येशू ख्रीष्टलाई मेरो प्रभु र मेरो मुक्तिदाता भन्नेहरू जतिले चाहिँ उद्धार पाउँछन्। अनि त्यो उद्धार चाहिँ मैले पाएको छु, त्यो उद्धारको भागीदार चाहिँ म पनि बनेको छु। त्यो अवसर येशू ख्रीष्टद्वारा मैले पाएँ। यदि तपाईँले पनि त्यो उद्धार दिने परमेश्वर, अनन्त जीवन दिनुहुने परमेश्वरलाई चाहिँ विश्वास गर्न चाहनुहुन्छ भने चाहिँ यो मौका तपाईँको र मेरो निम्ति आज छ।